जो मृत्युसँग डराउँछ त्यो कायर हुन्छ, तर म कायर होइन। जा, जे गर्छस् गर।
धन्यवाद।
म इन्जिनियर आकाश, यस गाउँको सडक निर्माणको लागि आएको। हिँड्नुहोस्, म तपाईँलाई घर पुर्याइदिन्छु।
होइन होइन, यो गाउँ हो। तपाईँलाई र मलाई सँगै हिँडेको देख्यो भने मेरो आमा बाबालाई अप्ठ्यारो पर्छ। म आफै जान्छु। नमस्ते।
बिहान बिहान कति काम गरेको, ल चिया खानुस्। छोरी, त्यही मन्दिर पुगेर आउन यति बेर लगा कि?
मन्दिरमा भगवानको दर्शन गर्न गए कि राक्षसहरू पनि आए, त्यसैले ढिलो भयो।
के कुरा गरेको छोरी तैँले यस्तो?
हो आमा, आज पनि त्यो राक्षस उमेशले मसँग बिहे गर्छु भनेर मेरो बाटो छेक्न आयो।
त्यो उमेशलाई मैले नि फेरि सम्झाउनु पर्यो क्या हो?
हो बाबा, आज जे पनि हुन सक्थ्यो, तर सहरबाट एउटा इन्जिनियर गाउँको बाटो सुधारको लागि आउनुभएको रहेछ। उहाँले नै मेरो रक्षा गर्नुभयो।
त्यस्तो भए त त्यो मान्छेलाई घरमा लिएर आउनु पर्थ्यो नि।
कसैलाई एकैपल्टमा विश्वास गर्नुहुन्न आमा। त्यो कुरा छोड्नु अब। अनि बा, खोइ भाइ आएको छैन स्कुलबाट?
ए, उसको आज रिजल्ट रे, पास भयो कि भएन?
दिदी, दिदी म फर्स्ट भएँ।
ऊ आयो।
दिदी हेर्नुहोस् त, म फर्स्ट भएँ।
ओहो, मेरो भाइले हाम्रो इज्जत राख्यो है।
दिदी, तपाईँले मलाई फर्स्ट आएपछि के किनिदिन्छु भन्नुभएको थियो?
म तिमीलाई पैसा दिन्छु ल, अनि भोलि पर्सि बजार गएर आफ्नो लागि राम्रो लुगा ल्याउनु ल।
हस् दिदी।
हेरु त खै।
खाना खाने होइन, सेलाइसक्यो।
सेलाउन दिएन यार, खाना त हो नि, फेरि तताउन मिलिहाल्छ क्यारे। तर जवानी तातेपछि हे भगवान के गर्ने हो, मैले त केही बुझ्नै सकिनँ भने। आहा, कति मिलेको शरीर, यो केटीको जवानीले त मलाई मार्छ कि क्या हो। आहा, त्यो लुगा अलि बढी च्यातेको भए कति राम्रो हुन्थ्यो होला, म त बर्बादै भएँ नि। साला,
किन बाबु तिमीलाई सर्ट प्यान्टको कपडा मन परेन?
मलाई सर्ट प्यान्ट होइन, बरु मेरो दिदीको लागि कुर्ता सुरुवाल दिनुहोस् न।
ओहो, दिदि भाइ भनेको यस्तो पो हुन्छ नि त, आफ्नो भन्दा दिदीको कति धेरै माया।
दिदी,
ए आयो बाबु, लुगा लिएर आयो आफ्नो लागि। खै हेरौँ त। अरे यो के हो?
यो तपाईँको लागि दिदी।
मेरो लागि?
हो दिदी, आज बजारमा एउटा केटीको कपडा च्यातिएर अलिकति जिउ देखिँदा त्यहाँका केटाहरूले उसलाई जिस्काइरहेको देखे। भोलि तिनीहरूको आँखा तपाईँको शरीरमा नपुगोस् भनेर मैले तपाईँलाई कपडा किनेर ल्याइदिएको दिदी।
बाबु।
तिमीहरूलाई थाहा छैन, मसँग लिएको 1 लाखको सामा ब्याज गरी 3 लाख भइसक्यो। तिमीहरूको यो घर मैले लिए पनि मेरो पैसा उठ्दैन, तैपनि ठिकै छ, म यही घरमा चित्त बुझाउँला।
बिन्ती छ उमेश बाबु, यसो नगर्नुहोस्। म यो परिवार लिएर कहाँ जाउँ भन्नुहोस् त?
यसो गर्नुहोस् न, तपाईँ आफ्नो स्वास्नी र छोरा लिएर जङ्गलतिर लाग्नुहोस्। त्यो तपाईँको छोरी कञ्चन चाहिँ छ नि, मेरो जिम्मा लगाइदिनुहोस्।
ए, ऋणको बिचमा मान्छेलाई नलिएर तेरो ऋण हामी तिरिहाल्छौँ नि।
त्यसो भनेर कहाँ हुन्छ र? यो घर बनाउँदा लिएको ऋण अहिले घरै भत्किन लागिसक्यो। कहिले कमाएर कहिले तिर्छौ तिमीहरूले? ए केटा हो, ला यो घरमा तालचा लगाइदियो। होइन, यो जहाँ पनि आएर मलाई डिस्टर्ब मात्रै गर्छ। त को होस्?
आकाश भन्छन् मलाई। जब जब धरतीमा अन्याय र अत्याचार हुन्छ तब गडगडाउँदै राक्षसहरूमाथि गर्जिने आकाश।
वाह, कस्तो बोलेको। वास्तवमा यो परिवारसँग मेरो 3 लाख रुपियाँ लिनु थियो, कि छोरी दे कि पैसा ले भनेको के गल्ती गरे?
ऋण लिनु दिनु आफ्नो ठाउँमा छ, कसैको चेलीको नाम किन लिन्छस्?
सक्छस् भने यिनीहरूको पैसा तँ तिर।
आइन्दा यो घरतिर फर्केर हेर्न पनि आँट नगरोस्। ल यो राख।
किन फर्केर हेर्ने नि? अब त म यो गाउँमै बस्दिनँ नि। ए भाते हो हिँड, सदरमुकाममा गएर चेक साट्नुपर्छ। हिँड हिँड हिँड।
मलाई अन्यथा नसम्झिनु होला, यस्ताको ऋण काँधमा लिएर बस्नु ठिक हुँदैन।
अङ्कल, म तपाईँको पैसा भोलि पर्सि ठुलो भएपछि तिर्छु है।
भइहाल्छ नि, तर ब्याज चाहिँ नि चाहिँदैन है।
मैले त त्यसै दिन छोरीलाई गाली पनि गरेँ, बाबुलाई हाम्रो घरमा किन लिएर आइनस् भनेर। धन्य भगवानले बाबु जस्तो मान्छे हाम्रो गाउँमा पठाइदिनु भयो।
काका, मलाई भगवानले होइन, मलाई त मेरो कर्मले यस गाउँमा ल्याएको र तपाईँ जस्तो परिवारसँग भेट्न लेखेको रहेछ।
अनि बाबु अझै कति दिन बस्नुहुन्छ त यो गाउँमा?
म त यही बाटोको अवलोकनको लागि आएको थिएँ, अब यो काम पनि सकियो, अब जान्छु होला।
तपाईँ हाम्रो लागि भगवान समान हुनुहुन्छ। तपाईँलाई हामी रोक्न त सक्दैनौँ, तैपनि तपाईँ गइसकेपछि यो गाउँमा अब हाम्रो रक्षा कसले गरिदिएला?
त्यसैले त मैले एउटा डिसिजन लिइसकेँ, म सधैँभरि तपाईँहरूको सामुन्ने रहन चाहन्छु।
बाबुले भन्न खोजेको हामीले बुझेनौ नि।
आमा, भगवानको कृपाले मसँग धन सम्पत्तिको कुनै कमी छैन। कमी छ त केवल एउटा आफ्नो मान्छेको। म सानै छँदाखेरि हाम्रो बुवा आमा बित्नुभयो र भाइ पनि सानै छ। त्यसैले मेरो आफ्नो मान्छे कोही भइदिएको भए मलाई सम्हाल्ने मात्रै होइन, भाइलाई आमाको अभाव पनि खड्किँदैन थियो।
मतलब?
मैले तपाईँको छोरी कञ्चनसँग बिहा गर्न चाहन्छु। त्यसो भयो भने मेरो भाइले आफ्नो भाउजूबाट आमाको माया पाउनेछ।
बाबु, आज म धेरै खुसी छु। तपाईँ जस्तो ज्वाइँ पाउनु हाम्रो सौभाग्य हो।
तर बाबु, छोरीको बिहेको लागि त हामीसँग केही पनि छैन।
आमा, तपाईँ चिन्ता नलिनुहोस्, के नै चाहिन्छ र, मलाई त कञ्चन भए पुगिहाल्छ नि।
दिदी, तपाईँ खुसी हुनुहुन्न कि क्या हो?
होइन बाबु, आकाश जस्तो श्रीमान पाउँदा म धेरै खुसी हुन्छु, तर तिमीलाई छोड्नु पर्ने पीरले।
होइन दिदी, खालि मेरो मात्रै चिन्ता गरेर कहाँ हुन्छ र? अब त म ठुलो भइसकेँ नि, बुवा आमालाई त म हेरिहाल्छु नि।
तर म तिमीलाई छोड्न सक्दिनँ बाबु, म तिमीलाई छोड्न सक्दिनँ।
भाग्यवती भएस्, ज्वाइँलाई माया गर्नु, राम्रोसँग घर गर्नु। ल ज्वाइँ साहब, राम्रो गरी जानु, नहतारिनु, पुग्नासाथ हामीलाई खबर गर्नु।
ज्वाइँ साहेब, बिहे त जसोतसो सिद्धियो, हामीबाट केही गल्ती भए माफ पाऊँ।
एउटा गल्ती भएको छ। छोरी दिएपछि दाइजो दिनुपर्छ भन्ने थाहा छैन तपाईँहरूलाई?
ज्वाइँ साहब, हामी गरिबसँग तपाईँलाई दाइजो दिने के नै छ र?
मैले चाहेको एक चिज छ तपाईँहरूसँग।
मतलब?
मतलब तपाईँहरूले मलाई दाइजो स्वरूप अर्जुन दिनुपर्छ। हो, अर्जुनलाई पनि मसँगै लिएर जान चाहन्छु।
ज्वाइँ साहेब, यो तपाईँले के भन्नुभएको?
बुवा, अब उसलाई सहर लिएर गएर पढाउने बढाउने सबै जिम्मेवारी मेरो।
ज्वाइँ साहब, अब हाम्रो बुढेसकालको सहारा भनेको नै अर्जुन मात्रै हो, ऊ बिना त।
आमा, अर्जुनलाई मैले सहर लिएर गएँ भने मेरो भाइ सुशीललाई पनि साथी हुने थियो र फेरि कञ्चनलाई पनि माइतीको अभाव महसुस हुँदैन थियो। हेर्नुहोस्, म तपाईँको अर्जुनलाई आफ्नो भाइ सरह कुनै पनि अभाव महसुस नगराइकन हुर्काउनेछु। कृपया मलाई अर्जुन दिनुहोस्।
अर्जुन, तँ दिदी भिनाजुसँग जान्छस् त?
अब तेरो जाने नै इच्छा छ भने जान त।
बुवा, म तपाईँहरूलाई भेट्न बेला बेलामा आइहाल्छु नि।
भइहाल्छ नि। ज्वाइँ साहेब, यो बच्चै छ, यसले केही गल्ती गर्यो भने माफ गरिदिनु होला, सम्झाउनु होला।
तपाईँहरूले यिनीहरूको चिन्ता लिनै पर्दैन। आजदेखि अर्जुन र कञ्चनको जिम्मा मेरो। हस् त, अब हामी बिदा पनि हुन्छ।
हस् त।
जाउँ। तिम्रो आगमनले अब यो घर स्वर्ग झैँ हुनेछ। जाउँ होइन। रामचन्द्र, रामचन्द्र।
मालिक साहब दर्शन। हजुर।
दर्शन दाई।
दर्शन। रामचन्द्र।
हजुर।
ऊ यो घरको मालिक नि।
मालिक साहब, साक्षात लक्ष्मी नै आउनुभयो, घरै उज्यालो हुने भयो नि मालिक।
उसको भाइ।
हजुर।
सुशील, तिम्रो भाउजू
ठोक गरे।
र तिम्रो साथी अर्जुन।
मालिक साहब, हजुरहरूलाई थकाइ लाग्यो होला, भोक लाग्यो होला, म तुरुन्तै तयार पार्छु। जाउँ माथि, माथि गइराखौँ।
जाउँ।
आउनुहोस् मालिक साहब, आउनुहोस्।
कञ्चन, भोलिदेखि यो घर तिम्रो भाइ अर्जुन मात्र नभएर मेरो भाइ सुशीलप्रति पनि तिम्रो जिम्मेवारी बढेको छ।
म मेरो बुद्धि र क्षमताले भ्याएसम्म दुवै भाइलाई र यो घरको रेखदेख गर्नेछु। मलाई विश्वास गर्नुहोस्।
त्यही विश्वासले त मैले तिमीलाई जीवनसाथी बनाएको। I love you Kanchan, I love you.
लिनुहोस्, यो कोट मेरो चोइसको हो, आज तपाईँले लगाउनै पर्छ।
तिमीले दियो भने यो कोटको त के कुरा, माया गरेर विषय दिए पनि।
यस्तो कुरा चाहिँ नगर्नुहोस् है, मलाई डर लाग्छ।
हेत लाटी, म त खालि जिस्केको पो त।
अबदेखि मलाई मर्का पर्ने गरी जिस्किने होइन नि है?
ओके बाबा, एकचोटिको लागि सरी। अनि ती दुईजना खै नि, अर्जुन र सुशील अझ उठेका छैनन्?
किन नउठ्नु? यति बेलासम्म त ती दुईजना को भन्दा को कम भन्दै दौडिरहेका होलान्।
बस। ए अर्जुन, थाकिस कि क्या हो?
कहाँ थाक्नु, अझ म तँभन्दा धेरै दौडेर देखाउन सक्छु।
कुदिस त मभन्दा धेरै।
हेर्ने हो त?
ल हेरे, ल
ल उठ।
ल, रेडी, 1 2 3 गो।
रेडी, 2 3।
सुशील, थाकिस कि क्या हो?
छैन त भन्छस् भने अझै दौडेर देखाइदिउँ।
भइगयो भइगयो यार, हामी दुवैजना शक्तिशाली छौँ, कोही कमजोर छैन।
हो यार, अबदेखि हामी दुईजनामा नो कम्पिटिसन। तर म मिल्यो भने संसार हाम्रो मुठीमा हुनेछ।
तँसँग म बाचा गर्छु, हाम्रो साथ कहिले छुट्ने छैन,
चाहे सुखमा होस्, चाहे खुसीमा होस्,
चाहे दुःखमा होस्, चाहे आँसुमा होस्, हाम्रो यो हात कहिले छुट्ने।
हाम्रो यो हात कहिले।